हामी साथीहरू यसरी कोकाको फायर लाइन बनाएर अहिले हामी जाने क्रममा छौँ साथीहरू, फर्किने क्रममा छौँ। पाइप पुऱ्याएर हामी सबै ठाउँ ठाउँमा पुऱ्याएर यही पाइपको लाइनको जोडी बाँध्नको लागि चाहिँ यसरी हामी दिनरात खटिरहेका छौँ। र विशेष आज तपाईँलाई थाहा छ अलिकति डिस्टर्ब पनि भयो बिचमा, तर पनि त्यसको सोल्युसन भइसकेको छ। र अहिले हामी पाइप पुऱ्याएर फर्किने क्रममा छौँ है साथीहरू। ल पसिन पसिन छौँ साथीहरू, पुरै भिजेको छ है। आमामामा ल यस्तो साथीहरू ल कस्तो हावा पनि नचलेको फेरि है। आमामा सब पसिन र पसिन पसिन।
यता भाइले चाहिँ तपाईँले चाहिँ गर्दै लानुपर्ने छ। तपाईँको पेट्रोलको समस्या होइन, तपाईँ अलि अगाडि हिँड्नुपर्छ।
ल
इनकेस माथि पुगेन भने छुटछाट गर्ने हो, अरूकोबाट अनि
हो के छ म्याक्स सर, गर्मी भएको छैन है? यता मान्छेलाई झन् भएकै छैन जस्तो छ अलिअलि पसिना आउँदैन यो उकालोमा है साँच्चै। अलिअलि अलिअलि ल साथीहरू पुरानो पुरानो त्यत्तिकै है। अहिले फर्किँदैछौँ फेरि, जस गजबको छ है। हावा पटक्कै चलेन कि अचम्मै लाग्यो क्या मलाई।
खोइ न साँच्ची के भएको?
अझै त नि छ्याप्पै हावा रोक्यो हौ आमामा, होइन अचम्मै बनायो त है, फिटिक्कै नचलेको क्या हावा पनि।
साउदीतिर पो गएको छ यहाँको।
साउदीतिर गयो क्या हावा, यहाँको हावा यो उकालोमा मामा माथि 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 माथिसम्म लाइन बद्दछौँ पाइप। ल हेर्नुहोस्, आमामा ल हेर्नुहोस् त आमामामामा साथीहरू फर्किँदैछौँ है साथीहरू। पहिला पहिला हतियारको क्रान्ति हुँदाखेरि चाहिँ नि माओवादीहरूले यसरी बन्दुक बोकेर क्रान्ति गरे। अब भनेको यो हतियार अर्थात् औजारको, हतियारको क्रान्ति होइन, औजारको श्रमको क्रान्ति गर्न आवश्यक छ अब है। किनभने बिना श्रम अब हाम्रो देश केही पनि हुनेवाला छैन साथीहरू। यो हाम्रो नुन नपाउने देशमा कानुनै कानुन बनाएर हरेक काममा बाधा अड्चन गर्ने बाहेक केही जाने छैन। त्यस कारणले गर्दाखेरि अहिले हामी यसरी श्रम गरिनु परिरहेको छ, तपाईँलाई थाहै छ है। हामी यो काम गर्न हामी खै कुन्दन दाजुको गीत बज्नु छोड्यो, सास आउँथ्यो कि अलिक?
तान्नुहोस् भन्दा मिलेन। बोल्ने सास
कुन्दन दाजुलाई साह्रो परेछ झोला बोकेर
गोपाल भाइ आउँदैन।
हो, त्यही त है।
दाइ म ससी पार्कमा चाहिँ जान्छु कि पाइप तान्नु चाहिँ नबोलाउनु ल हिँड्नु।
काबु है कति सय कति किलो छ?
100 प्लस होला हौ।
100 प्लस छ अनि। आमामा कताको हाम्रो सिर्जना दिदी चाहिँ गयो क्या? हट म त कसरी जानु भन्दै थियो। तल आइपुग्यो त, आइपुग्नु भएको थियो त। तल खोलामा पुगेको थियो, जाँदा त म त मर्छु होला त भन्दै थियो।
त्यस्तो साह्रो हिँड्न सक्दैनन् र।
मेलो साह्रो है अलिक छिटो छिटो। आमामामा साथीहरू, हँ कुन्दन दाइलाई अलिक गाह्रो पऱ्यो कि
हिँडेकै हो नि, सुनन्दा हिँडेकै हो कि गाह्रो हिँडेकै हो।
हिँडेकै हो भन्नु त यति पनि बिचरा दाइ। अनि ज्यान ठुलो छ नि त, भारी छ क्या दाइको फेरि अलिक छरी त बरु हाम्रो दानवीर अङ्कल त फिलिली हिँडिहाल्नुहुन्छ। हो हो
अब फेरि अघि कस्तो बोकेको हो पाइप काँधमा लाएर अनि अग्लो मान्छे पुरै
अनि हामी जुरुक्कै बोकिदिन्छौँ है।
अग्लो मान्छे एक्लै थाम्दिएको,
लास्टै दह्रो हड्डी छ। ल
अनि पछि पछाडि बस्नुहोस् भने
यसरी अहिले जाँदैछौँ है साथी उकालो। यो पसिनाको खोला बगिसकेको छ साथीहरू, कोकाको पानी जतिकै पसिना बग्दैछ हाम्रो। यो मेहनतलाई कसैले हेलचेक्राइ नसम्झौँ है। अघि यो पाइप ल्याउनेले पो यो लाइनमा साह्रै दुःख भयो होला है।
हामीले ठिक बाटो ल्यायौँ है।
त्यही त नि।
आमामामा,
अब चाहिँ नि सुन्नु न,
पाइप झार्ने बाटो त यो बाटैबाट झार्नु पर्ने छ।
अब चाहिँ नि अर्को सिधै सुर्काइ झार्ने हो कि।
अँ हो,
हामीलाई कतिवटा चाहिन्छ पर यहाँदेखि त्यतासम्म सुर्काइ
नाप्ने ठक्कै नाप्ने होइन। हो
कतिवटा पिस छ, अनि तल सुई सुई झारिदिने हो कि, त्यहाँबाट चाहिँ नि त्यसो लाने हो।
हो हो।
पहिला फेरि रिसार्च चाहिँ फेरि मजाले गर्नुहोस् है, बाटो मान्छे हुन्छ के हुन्छ।
ए साथीहरू,
एकजना सिसी लगेर गयो क्लियर गर्दै अनि सुई सुई झारिदिने हो। आज
ल गजब छ। पसिनाले सजाउने हाम्रो देशको पौरखी है बन्नु पर्छ अब युवाहरू, त्यतिकै देश बन्दैन साथी हो। गजब छ। अब कुचो घाटीतिर आइपुगेछ। भोकले अरूभन्दा पनि हैरान हैरान भइसक्यो। बिहान हामीले चौचौ अलि खाजा खाएको थोरै, चौचौ बाहेक कसैले केही खाएको छैन। करिबन 5 बज्न लागेको छ त हौ। हो नि हौ।
खाँदैन
कति कति 2 बजीसम्म हामीलाई त्यहाँ भयो होला होइन रोकामा।
1:30।
हामीले पाइप तान्दाखेरि 2:30 बजेको थियो।
ए
माथि पुग्दाखेरि त आम्मामा जाडोमा पुग्नुपर्छ, गाडी पक्रिनु, गाडी भेट्नु त माथि पुग्नु पर्छ।
बस माथि छ है।
1.5 घन्टा लाग्छ
आमा, आजको ऐतिहासिक श्रमदान भएको छ, तपाईँ हामीलाई थाहै छ।
बुढाबुढी।
अलिक सजिलो बाटो आइपुग्यो क्या हामी
त्यो राजकुमार गर्नुभयो
है, असाध्यै। ल यो छ साथीहरू, हावा चाहिँ फिटिक्कै नचलेको देखाउन छ क्या पऱ्यो। आइटेरी त्यहाँ चल्नु पऱ्यो, साह्रै ढिलो भयो। कुन्दन दाजु कति एक्सर्साइज भयो? कुन्दन दाइ कति एक्सर्साइज भयो? हो साह्रो पऱ्यो दाजु, उल्टी आउने, उल्टी आउला जस्तो हुँदैछ, उल्टी आउला जस्तो हुँदैछ, भोकले होला। 5 बज्न आँटेछ नि। भोकले उल्टी आउला आउला जस्तो भइसक्यो नि त हौ साथीहरू। हैट ल आहा ल के हो सबै जमिनै रिजर्भ गरिदिनु भयो क्या सिर्जना दिदी? जमिनै रिजर्भ हो?
आइपुगेँ भगवान् बल्ल अनि म त
बल्लैले अनि आम्मामा हप्तामा एकचोटि हौ। अब सुन्नुभयो नि, आज जति साह्रो पऱ्यो अर्कोचोटि पर्दैन क्या त्यति
ए धन्य मरिन भगवान्, रुँदै रुँदै आइपुगेँ नि।
है। बल्ल बल्ल है।
अनि
ल है, ओ दाजुलाई चाहिँ बमिटै आउनु आँटिसक्यो, उल्टी आएर
मलाई बमिटै आउनु खोज्यो, मलाई पनि त्यस्तै भयो। ब्लड प्रेसर
ल नि, भोकले नि हौ, अनि भोकाले नि।
छैन अब भरे खानु।
ल है जाउँ है, भात खानु नजिक नजिक आइपुग्दै जाँदाखेरि जोस चल्दो रहेछ। ल ल यस्तो छ स्थिति। ल गजबको ठाउँ छ, माथि खाना खाने ठाउँ छ, देखिहाल्नु भएको छ। यहाँ मकैबारी मिटिङ भयो आज, टना लगभग 4-5 घन्टाको मिटिङ। अनि अहिले यस्तो छ अवस्था। ल यसरी आज कडा सुरक्षाको साथ वार्ता सकेर चाहिँ नै हाम्रो है अभियान बढ्यो। अब खाना खाने बेला। ल हेर्नुहोस् त, यो खाना यति मिठो हुन्छ साथीहरू, 5 स्टारमा एसीमा बसेर खाएको भन्दा धेरै मिठो हुन्छ यो खाना।
पानी ल
ल अलिअलि यसो हल्का यसो पानी त छैन होला नाना है। ल आफ्नै हात हो जगन्नाथ भन्छ नि त।
आफ्नै हात जगन्नाथ। अब त्यो तपाईँले गर्ने पानी नै पो छैन, यो अब यसो गर्नुपर्छ ल।
ल ल आज त हड्डी बिनाको मासु परेछ होइन, खै हामीलाई नि एउटा यसो ए हुन्छ हुन्छ। अनि के बोक्नु हो यति धेरै हेरेको ल
यताबाट होला हौ तपाईँले जानु त।
हुन्छ होइन हौ, यहीँ पो बसी, म त यताबाट पाएको त, उल्टो आइयो क्या हौ,
हजुर
खतरा हुँदैछ जे होस्।
हुँदैछ, खतरा हुँदैछ।
ल एउटा खोर्सानी र प्याज, ओहो तातो पो हुन्छ क्या हौ। लु खाना यसरी खाइँदैछ। अब यहाँ दाल, त्यो प्याज चाहिँ हालिदिनुहोस् त, एउटा खोर्सानी। आहा यो त हड्डी बिनाको मासु रहेछ त आज। ल के हो त्यो? ए ल है खाने पानी थापौँ है, खाने पानी। ल हेर्नुहोस् साथीहरू, ओहो हो हो खाना आयो, अब खानुपर्छ होला खाना है त साथीहरू, भोक त असाध्यै लाग्यो। बाफ्रे
अनि पानी चाहिँ के खानु त अब? त्यही त पानी छैन।
ल गजब छ। आहा आत्ता त पानीको सर्टेज लाग्यो, पानीकै ठाउँमा है, हामी पानीको लागि आएका छौँ। ल अब पसिना त यस्तै हो, खाँदै गरौँ होला। अब भात त असाध्यै मिठो हुन्छ साथीहरू, यो मेहनत गरेर खाएको दामी छ ल है। मेसा पनि आइपुग्नु भयो सँगै। ल
पसिना आयो भने नघिनाउनुहोस् है हामीबाट, अहिले नै सावधान गरेको।
ल मजा आउँदैछ होइन अङ्कल? खाना कस्तो लाग्दैछ? अन्त भोक मिठो हो नि त हौ साथीहरू, हेर्नुहोस् है।
के भोजन मिठो, भोग मिठो नि, के को भोजन मिठो?
भोक लागेपछि जस्तो सुकै भोजन मिठो भइहाल्छ। तपाईँको अघाएको मान्छेलाई जतिसुकै मिठो लगेर पनि के गर्नु? 84।